नमस्कार, गुड मर्निङ सबैलाई। अब हामीले नमस्ते, good morning.
Good morning sir.
Morning. अब अस्ति हामीले एउटा मैले तपाईँहरूलाई जस्तै बोन्डको बारेमा, कर्टेलमेन्टको बारेमा, स्प्लाइसिङको बारेमा चाहिँ अब केही स्क्रिनसटहरू अस्ति पठाएको थियो, त्यो कुराहरू नोट तयार गर्दै गर्नुहोस्। अब त्यसमा चाहिँ सानसाना टपिकहरू छन्, त्यसमा चाहिँ बढी जसो सर्ट नोट्सहरू अथवा थ्योरीका कुराहरू सोध्ने गरे हुन्छ र कहिलेकाहीँ सानो न्युमेरिकलहरू पनि सोध्ने गर्छ। त्यसको न्युमेरिकलहरू चाहिँ हामीले अब धेरै कम समय लाग्छ, त्यही भएर पछि लगभग अन्त्यतिर नै त्यसको न्युमेरिकलहरूलाई हामीले एकचोटि कभर गर्छौँ। अब चाहिँ हामीले अर्को हाम्रो इम्पोर्टेन्ट टपिक र यो टपिकबाट एउटा full question, generally full question भनेको अब कम्तीमा 12 देखि लिएर 16 मार्क्ससम्मको एउटा क्वेसन आउने नै गरेको हुन्छ। Design of footing. अब फुटिङको बारेमा त अथवा फाउन्डेसनको बारेमा तपाईँहरूले धेरै कुराहरू योभन्दा अगाडिको सेमेस्टरहरूमा फाउन्डेसन इन्जिनियरिङ भनेर पढ्नु भएको छ, त्यहाँ चाहिँ धेरै कुराहरू आइसकेका छ। त्यहाँ पनि तपाईँहरूले अब टाइप अफ फुटिङ, फुटिङको डिजाइन कसरी गर्ने, कुन ठाउँमा कस्तो खालको फुटिङ राख्ने, ती कुराहरू हेर्नुभयो। र तर त्यहाँको डिजाइन र यहाँको डिजाइनमा एउटा कुरा फरक के भयो भन्दाखेरि त्यहाँको फुटिङको डिजाइनमा तपाईँहरूले चाहिँ एउटा कुरा के पढ्नुभयो, selection of type of footing, कस्तो खालको सोइल छ, कस्तो खालको स्ट्रक्चर छ भनेपछि कस्तो खालको फुटिङ राख्ने, त्यो कुरा हेर्नुभयो। त्यसपछि अर्को कुरा के हेर्नुभयो भन्दाखेरि अब फुटिङ डिजाइन गर्दाखेरि चाहिँ फुटिङ कति तलसम्म राख्ने, अब जग खन्नु पर्यो, जग चाहिँ ग्राउन्ड सर्फेसभन्दा केही मुनिसम्म जग गइन्छ, कति मुनिसम्म जाने, त्यो कुराहरू हेर्नुभयो। त्यो कुराहरू सोइल टाइप, सोइलको बियरिङ क्यापेसिटीहरूमा भर पर्छ। त्यसपछि तपाईँहरूले बियरिङ क्यापेसिटीको बारेमा पनि हेर्नुभयो, सोइलको बियरिङ क्यापेसिटी कसरी पत्ता लगाइन्छ, अब बियरिङ क्यापेसिटीहरूको लाई कसरी रिप्रेजेन्ट गरिन्छ, त्यो कुराहरूको बारेमा हेरियो। अब यहाँ चाहिँ हामीले के हेर्छौँ भन्दाखेरि अब कुनै बिल्डिङमा अथवा कुनै स्ट्रक्चरमा यो खालको फुटिङ राख्ने भन्ने कुरा फिक्स भयो। यो खालको फुटिङ राख्ने कुरा फिक्स भइसकेपछि सोइलको सबै प्रोपर्टीहरू थाहा छ, अब कति तल फुटिङ राख्ने भन्ने कुरा पनि थाहा छ, यति डेप्थमा फुटिङ राख्ने भनेर। अब यहाँ चाहिँ के पर्छ भन्दाखेरि त्यो फुटिङको साइज कति राख्ने, फुटिङको सबै डाइमेन्सन्स निकाल्छौँ। त्यसपछि फुटिङभित्र यदि स्टिलहरू राख्ने हो भने स्टिलहरू कति मात्रामा कसरी राख्ने भन्ने कुराहरू मुख्य हामीले यहाँ चाहिँ त्यो कुरालाई डिजाइन गर्छौँ, फुटिङको साइज र फुटिङभित्रको स्टिलहरू। अब फुटिङलाई क्लासिफाई गर्दाखेरि अब यो क्लासिफिकेसन त तपाईँहरूलाई थाहा छ। अब स्यालो फाउन्डेसन, डिप फाउन्डेसन भनेर कस्तोलाई स्यालो फाउन्डेसन भनिन्छ, कस्तोलाई डिप फाउन्डेसन भनिन्छ भनेर। अब यहाँ स्यालो फाउन्डेसन वाल फुटिङ, अब वालको लागि प्रोभाइड गरिएको फुटिङ, अब वाल फुटिङ कस्तो खालको हुने भयो भन्दाखेरि जस्तै फर इक्जाम्पल एउटा यस्तो खालको मेसिनरी वाल छ, यो वालको लागि फुटिङ प्रोभाइड गर्नु पर्यो भने अब वाललाई चाहिँ अलिक चौडा गरेर पनि विड्थ बढाएर पनि फुटिङ प्रोभाइड गर्न सकिन्छ, अथवा वाललाई विड्थ नबढाइकन पनि फुटिङ प्रोभाइड गर्न सकिन्छ, डिपेन्डिङ अपन डिजाइन कसरी गर्ने भन्ने कुरामा भर पर्ने भयो। जस्तै यो वाल छ भने वालको लागि फुटिङ यसरी। अब बढी जसो फुटिङहरू फेरि के प्रयोग गरिन्छ, कन्क्रिटकै फुटिङहरू धेरै जसो ठाउँमा हामीले प्रोभाइड गरेको हुन्छौँ है। अब स्ट्रक्चर मेसिनरीको भए पनि फुटिङ कन्क्रिटको हुन्छ, स्ट्रक्चर स्टिलको भए पनि फुटिङ चाहिँ के हुन्छ, कन्क्रिटकै राख्ने गरेको हुन्छ। यो तरिका, यो चाहिँ मेसिनरी वाल भयो अरे, यो चाहिँ वाल फुटिङ भयो हाम्रो। अब आइसोलेटेड फुटिङ भनेको कस्तो भन्दाखेरि एउटा कलमको लागि एउटा फुटिङ प्रोभाइड गरियो भने त्यसलाई चाहिँ हामीले आइसोलेटेड फुटिङ भन्छौँ। अब आइसोलेटेड फुटिङ प्रोभाइड गर्दाखेरि अब जस्तै फर इक्जाम्पल एउटा कलम छ, अब यो पिलरवाला घरहरूमा चाहिँ आइसोलेटेड फुटिङ प्रोभाइड गर्नु पर्यो। अब जसलाई चाहिँ हामीले कमन ल्याङ्ग्वेजमा के भन्छौँ, हात्तीपाइले पनि भन्ने गर्छौँ है। अब जेनरली ल्याङ्ग्वेजमा हात्तीपाइले किन भनेको भन्दाखेरि त्यो ट्यापर्ड भएर हात्तीको खुट्टाको जस्तो सेप देखिया हुन्छ, त्यही भएर। जस्तै यो कलम भयो, यो कलमको लागि फुटिङ प्रोभाइड गर्दाखेरि हामीले यसरी एउटा कलमको लागि एउटा फुटिङ प्रोभाइड गर्न सकिन्छ। यो चाहिँ यो एउटा खालको आइसोलेटेड फुटिङ भयो। अब यो आइसोलेटेड फुटिङमा के छ भन्दाखेरि कलम ठ्याक्क फुटिङको सेन्टरमै छ है। अब अर्को खालको आइसोलेटेड फुटिङ कस्तो पनि प्रोभाइड गर्न सकिन्छ। अब यो फिगरमा चाहिँ मैले के बनाउन खोजेँ भन्दाखेरि ट्यापर्ड गरेको फुटिङ नबनाइकन सिम्पल खालको युनिफर्म डेप्थ भएको फुटिङ बनाउन ट्राई गरिरहेको छु। जस्तै यो कलम भयो, अब कलमलाई चाहिँ फुटिङको ठ्याक्क सेन्टरमा राखेको छैन, कलमलाई के गर्यो भन्दाखेरि फुटिङको कुनै एउटा कुनामा राख्यो, यस्तो खालको फुटिङ भयो। यो फुटिङ पनि के हो, आइसोलेटेड फुटिङ हो, तर यो आइसोलेटेड फुटिङमा चाहिँ के भयो, फुटिङ चाहिँ अथवा सरी कलम चाहिँ के छ भन्दाखेरि फुटिङको सेन्टरमा नगइकन अरू ठाउँमा छ। अब यस्तो जनरली हामीले कति बेला यस्तो खालको तरिकाले फुटिङ प्रोभाइड गर्नुपर्ने हुन्छ, जति बेला हाम्रो चाहिँ जस्तै अब घर बनाउँदाखेरि हामीले आफ्नो प्रोपर्टी लाइनलाई चाहिँ अब पुरै अकुपाई गरेर जस्तै घर बनाउनु पर्यो, यो ठाउँमा घर बनाउनु पर्यो, यो ठाउँमा घर बनाउनु पर्यो भने यसरी यतातिर यो इन्डतिर आफ्नो प्रोपर्टी लाइनको इन्डतिर प्रोभाइड गरेका फुटिङहरू चाहिँ के हुने भयो, यस्तो खालको फुटिङ हुन्छ। र बिचतिर अरू ठाउँमा प्रोभाइड गरेका यी फुटिङहरू, यो बिचतिर प्रोभाइड गरेका फुटिङहरू यस्तो खालको फुटिङ हुने भयो। अब रिकमेन्डेड त के हुन्छ भन्दाखेरि यस्तो तरिकाले फुटिङ राख्न सबभन्दा उपयुक्त हुन्छ, तर अब ग्राउन्ड सिचुएसन हेरेर यस्तो खालको फुटिङहरू पनि प्रोभाइड गरेर राखेको हुन्छ। यसलाई चाहिँ इसेन्ट्रिक आइसोलेटेड फुटिङ भयो, यसलाई चाहिँ कन्सेन्ट्रिक सिजीमै लोड लागेको फुट कलम भएको भयो। कम्बाइन्ड फुटिङ भनेको के भयो भन्दाखेरि दुईटा अथवा दुईटाभन्दा बढी कलमहरूको लागि एउटै फुटिङ प्रोभाइड गर्यो भने त्यसलाई चाहिँ हामीले कम्बाइन्ड फुटिङ भनेर भन्छौँ। अब हुन त यी कुराहरू हामीले त्यति डिटेलमा अहिले गइराख्न आवश्यक थिएन, तैपनि जस्ट इन्ट्रोडक्सनको लागि थाहा पाइराखौँ। र फेरि यहाँ हामीले सबैको डिजाइन चाहिँ हेर्दैनौँ है। अब हाम्रो सुरुमै मैले एउटा कुरा के भनेको छु, हाम्रो सिलेबस चाहिँ के छ भन्दाखेरि एउटा सामान्य खालको दुई तल्ले तिन तल्लेसम्मको घरलाई फोकस गरेर यो फुटिङहरू डिजाइन अब सिलेबस डिजाइन गरेको छ। त्यही भएर यसमा चाहिँ हाम्रो सबै खालको फुटिङको डिजाइन नआइकन सामान्य खालका फुटिङहरूको डिजाइन आउँछ र त्यो डिजाइनको आधारमा चाहिँ हामीले अब अरू खालका फुटिङहरूको डिजाइन पनि हेर्न सकिन्छ। जस्तै यस्तो खालको तरिकाले यदि फुटिङ प्रोभाइड गरियो भने दुईटा कलमको लागि मैले यहाँ देखाइरहेको छु, दुईटा कलमको लागि एउटै फुटिङ प्रोभाइड गरेको छ, कम्बाइन्ड फुटिङ। अब कम्बाइन्ड फुटिङ कति बेला जनरली प्रोभाइड गरिन्छ, जति बेला कलमहरू नजिक नजिक छन्, र अर्को कति बेला प्रोभाइड गरिन्छ जति बेला चाहिँ जस्तै कलमलाई चाहिँ फुटिङको सेन्टरमै राख्न मिलेन। जस्तै फर इक्जाम्पल यो अब घरको प्लान भयो, यहाँ एउटा फुट कलम छ, यहाँ एउटा कलम फुटिङ छ, यहाँ फुटिङ छ, यहाँ फुटिङ छ। यो फुटिङमा चाहिँ कलमलाई चाहिँ ठ्याक्क सेन्टरमै राख्न मिलेन, यहाँ पनि सेन्टरमा राख्न मिलेन। यति बेला चाहिँ के गरिन्छ, अब यो दुईटा कलमको लागि छुट्टा छुट्टै फुटिङ प्रोभाइड नगरिकन यसरी एउटै फुटिङ प्रोभाइड गऱ्यो भने यो चाहिँ के भयो, कम्बाइन्ड फुटिङ भयो। यस्तो खालको फुटिङ कम्बाइन्ड फुटिङ प्रोभाइड गर्ने अवस्था कति बेला आउँछ, जति बेला चाहिँ फुट कलमहरूको बिचको स्पेसिङ कम छ। अर्को चाहिँ कति बेला हुन्छ, जति बेला चाहिँ कलमहरूलाई चाहिँ ठ्याक्क फुटिङको सेन्टरमा राख्न नसकिने अवस्थामा कम्बाइन्ड फुटिङ राख्नुपर्ने हुन्छ। अब स्ट्र्याप फुटिङ भनेको कस्तो भन्दाखेरि दुईटा आइसोलेटेड फुटिङलाई यदि हामीले बिमले ठ्याक्क फुटिङको लेभलमा बिमले कनेक्ट गर्यो भने त्यसलाई स्ट्र्याप फुटिङ भनेर भनिन्छ। र म्याट अथवा ऱ्याफ्ट फुटिङ भनेको कस्तो खालको भयो भन्दाखेरि यदि कुनै बिल्डिङमा भएको सबै कलमको लागि एउटै फुटिङ प्रोभाइड गरियो भने चाहिँ म्याट अथवा ऱ्याफ्ट फुटिङ भनिन्छ। अब पाइल फाउन्डेसन, वेल फाउन्डेसन त थाहा छ। अब यिनीहरूमध्ये हामीले चाहिँ यहाँ पढ्ने भनेको चाहिँ वाल फुटिङको कम्प्लिट डिजाइन पढ्छौँ, आइसोलेटेड फुटिङको कम्प्लिट डिजाइन पढ्छौँ। अब बाँकी यिनीहरूको डिजाइन चाहिँ हामीले यहाँ त्यति डिटेलमा चाहिँ हेरिँदैन। अब सिलेबसको हाम्रो लिमिटेसन यही नै भयो। अब तपाईँहरूले चाहिँ एउटा कुरा अब के चाहिँ पनि थाहा पाइराख्नु पर्यो भन्दाखेरि पछि गएर जस्तै अब पछि गएर बिल्डिङको प्रोजेक्ट गर्नुहुन्छ अथवा कुनै ब्रिजको प्रोजेक्ट गर्नुहुन्छ, त्यो प्रोजेक्ट गर्दाखेरि चाहिँ तपाईँहरूले बिल्डिङको प्रोजेक्ट गर्नुभयो भने तपाईँहरूले चाहिँ अब हेरेर आफ्नो चोइसमा अब कुनै बिल्डिङमा कम्बाइन्ड फुटिङ राख्न मिल्छ, कुनैमा स्ट्र्याप फुटिङ राख्न मिल्छ, कुनैमा म्याट फाउन्डेसन राख्न मिल्छ। अब अलि हाई राइज ठुलो खालको स्ट्रक्चर छ भने के हुन्छ, म्याट फाउन्डेसन ऱ्याफ्ट फुटिङ बढी जसो युज गरेर राखेका हुन्छ। अहिले पनि जति पनि हाम्रो यहाँ ठुल्ठुला स्ट्रक्चरहरू बन्छन्, अब अपार्टमेन्टहरू अथवा अरू स्ट्रक्चरहरू, त्यसमा चाहिँ म्याट अथवा ऱ्याफ्ट फुटिङ बढी जसो प्रयोग गरिराखेका हुन्छ र अर्को चाहिँ पाइल फाउन्डेसन युज गरेर हुन्छ। अब ब्रिजहरूको केसमा, पुलहरूको केसमा चाहिँ के हुन्छ, पाइल फाउन्डेसन पनि प्रयोग गरेको हुनसक्छ, वेल फाउन्डेसन पनि प्रयोग गरेको हुनसक्छ, तर आजभोलि बढी पपुलर के छ फेरि पाइल फाउन्डेसन छ। त्यही भएर अब मेरो एउटा तपाईँहरूलाई चाहिँ सुझाव के छ भन्दाखेरि अब सिलेबसहरूमा चाहिँ जस्तै पाइल फाउन्डेसनको बारेमा अलिअलि डिजाइन त तपाईँहरूले पहिला फाउन्डेसन इन्जिनियरिङमा पढ्नु भएको छ केही कुराहरू। तपाईँहरूले चाहिँ अब यो बी सकिँदासम्म, इन्जिनियरिङ सकिँदासम्म पाइल फाउन्डेसनको डिजाइन र म्याट फाउन्डेसनको डिजाइन यसको कम्प्लिट राम्रो डिजाइन चाहिँ सिकेर बी कम्प्लिट गर्नु पर्यो तपाईँहरूले, किनभने धेरैजसो ठाउँमा आजभोलि युज हुने फाउन्डेसन भनेको यही छ, दुईवटा बढी पपुलर। अब अरू पनि हुन्छन् तर धेरै पपुलर चाहिँ यो दुईवटा छ, पाइल र म्याट फाउन्डेसन। त्यो सिक्ने भनेको एउटा उपाय के भयो, प्रोजेक्ट तपाईँहरूले जुन फाइनल इयर प्रोजेक्ट लिनुहुन्छ त्यसको आधारबाट सिकिन्छ, त्यहाँ जे गरिन्छ त्यो अनुसार। अब अर्को भनेको थप आफूले चाहिँ अब आफ्नै इन्ट्रेस्ट अनुसार चाहिँ आफूले चाहिँ त्यसमा सिक्दै गएर अनि सरहरूको अथवा अरू सोर्सेसहरूको मद्दतबाट त्यसलाई सिक्न सकिन्छ। त्यो ट्राई गर्नु हो, त्यो चाहिँ पाइल र म्याट फाउन्डेसनतिर फोकस गर्नु होला। थप अब हामीले यहाँ चाहिँ त्यो हेर्नलाई अब लिमिटेसन छ हामीसँग, सिलेबस, टाइम सबै कुराहरूको। अब हामी चाहिँ अहिले चाहिँ सुरुमा चाहिँ के गरौँ भन्दाखेरि आइसोलेटेड फुटिङतिर जाउँ। आइसोलेटेड फुटिङतिर गइसकेपछि अनि त्यसपछि वाल फुटिङकोतिर प्रब्लम हेरौँला र क्वेसनबाट सुरु गरौँ। फुटिङको धेरैजसो डिजाइनहरू त हाम्रो के हुन्छ भन्दाखेरि अरू पहिला हामीले जुन डिजाइन पढ्यौँ, के को डिजाइन पढ्यौँ, स्ल्याबको, वा के भन्छ बिमको, स्टेयरकेसको, ती डिजाइनहरूसँग धेरै कुराहरू सिमिलर हुन्छ फुटिङको र केही कुराहरू नयाँ आउँछ, त्यो कुराहरू हामीले डिस्कस गरिहाल्छौँ। यहाँ चाहिँ प्रब्लममा के गरौँ भन्दाखेरि design a isolated footing for a column, design an isolated footing for a column having cross-sectional dimension, for a column having cross-sectional dimension 400 mm by 300 mm, 400 mm by 300 mm with 8 16 phi reinforcement, 8 16 phi reinforcement, 8वटा 16 mm को रड छ अरे, 8 65 reinforcement. Column is subjected to service load. Service load, अब सर्भिस लोडको अर्को नाम के हो, वर्किङ लोड पनि भन्न सकिन्छ है, वर्किङ लोड पनि भन्न सकिन्छ। Service load 800 kilonewton and bending moment, कलुममा त लाग्न सक्ने, कलुममा एक्जियल कम्प्रेसिभ फोर्स पनि लाग्छ र सँगसँगै कलुममा बेन्डिङ मोमेन्ट पनि लाग्न सक्छ र बेन्डिङ मोमेन्ट फेरि कलुममा एउटा मात्र पनि लाग्न सक्छ, दुईटा पनि लाग्न सक्छ। अहिले चाहिँ मैले यहाँ बेन्डिङ मोमेन्ट के गरिरहेको छु, एउटा मात्र बेन्डिङ मोमेन्ट लागेको केसलाई हेरिरहेको छु। Bending moment 60 kilonewton meter, full stop दिएर consider unit weight of soil, unit weight of soil 18 kilonewton per meter cube. त्यसपछि आएर internal friction angle 30 degree, त्यसपछि आएर कमा दिएर gross allowable bearing capacity. अब बियरिङ क्यापेसिटी को बारेमा त अब पहिला फाउन्डेसनमा पढ्नु भएको छ र बियरिङ क्यापेसिटी भनेको चाहिँ सोइलको बियरिङ क्यापेसिटी फाउन्डेसनको अथवा फुटिङको डिजाइन गर्दाखेरि सबभन्दा महत्त्वपूर्ण आवश्यक कुरा हो। र कुनै पनि सोइलको बियरिङ क्यापेसिटी पत्ता लगाउनलाई के गर्नु पर्यो, सोइलको टेस्टहरू गर्नु पर्यो। अब टेस्टहरूमा के हुन्छ, केही टेस्टहरू ल्याबमा गर्न सकिन्छ, केही टेस्टहरू फिल्डमै, जस्तै एसपिटी टेस्टहरू अब सुन्नु भएको छ, पढ्नु भएको छ ती कुराहरू, ती टेस्टहरू गरेर हामीले बियरिङ क्यापेसिटी निकाल्न सकिन्छ। Gross allowable bearing capacity 200 kilonewton per meter square. Full stop दिएर consider M20 concrete for footing and M25 concrete for column. Column र फुटिङमा फरक फरक ग्रेड अफ कन्क्रिट युज गरेको छ एन्ड Fe415 steel. यस्तो खालको इन्फर्मेसन दिएको छ। यो इन्फर्मेसनको आधारमा हामीले फुटिङको डिजाइन गर्नु पर्यो। अब पहिला चाहिँ फुटिङ, अब हामीलाई चाहिँ हजुर
सर, ग्रस एलोएबल बेरिङ क्यापेसिटी 100 हो कि 200 हो?
200 हो, 200 हो है त्यो। र अर्को एउटा कुरा चाहिँ हामीलाई क्वेसनमा त अब कलमलाई फुटिङको ठ्याक्क सेन्टरमै राख्नुपर्छ कि अथवा सेन्टरभन्दा अरू कुनै ठाउँमा राख्नुपर्छ भन्ने कुराहरू केही पनि भनेको छैन भनेपछि हामीले चाहिँ त्यहाँ एउटा कुरा के जुन गर्छौँ भन्दाखेरि कलमलाई ठ्याक्क फुटिङको सेन्टरमै राखेर डिजाइन गर्ने, अब बेसिकली त्यही नै ट्राई गरिन्छ। त्यही भएर हामीले अहिले पनि के एज्युम गर्यो भन्दाखेरि कलमलाई फुटिङको ठ्याक्क सेन्टरमै राखेको छ। र त्यसपछि आएर कलममा भएका 8वटा रडहरू यो भइहाल्यो, लङ्गिच्युडनल रडहरू। कतिवटा रड भनेको छ? 8वटा 16 mm को रड छ कलममा। अब अहिलेको लागि चाहिँ यहाँसम्म मात्र देखाउँ, पछि गएर यो रडलाई तलसम्म पुर्याइन्छ के गरिन्छ भन्ने कुरा यसरी हेरिहाल्छौँ हामीले। त्यसपछि आएर अब फुटिङमा रेनफोर्समेन्ट कसरी राखिन्छ त्यो कुरा पनि हेरिहालौँ है, अनि पछि गएर हामीले यसको डिजाइन गरौँला। अब त्यो आइडिया थाहा भइराखेपछि थाहा हुन्छ। फुटिङमा चाहिँ रेनफोर्समेन्ट, अब जेनरली फुटिङमा चाहिँ के हुन्छ, तलपट्टि टेन्सन माथिपट्टि कम्प्रेसन आउँछ। फुटिङ बाङ्गिँदाखेरि अब फुटिङमा चाहिँ के हुन्छ, जस्तै यो रफली मैले यतापट्टि देखाएँ, यो फुटिङ भयो, फुटिङमा तलपट्टि सोइलको प्रेसर लाग्छ, सोइलले प्रेसर दिइरहेको हुन्छ, माथिबाट कलमले लोड दिइरहेको हुन्छ। यो कारणले फुटिङ चाहिँ के हुन्छ, यसरी बाङ्गिन खोज्छ, यसरी बाङ्गिन खोज्छ फुटिङ। त्यसरी बाङ्गिन खोज्दाखेरि तलपट्टि के आयो, टेन्सन आयो, माथिपट्टि के आएको छ, कम्प्रेसन आएको छ। र रेनफोर्समेन्ट अथवा स्टिल राख्दाखेरि कतापट्टि राख्नुपर्ने हुन्छ, जतापट्टि टेन्सन आएको छ त्यतापट्टि राख्नुपर्ने हुन्छ। र अर्को एउटा कुरा, फुटिङ चाहिँ बाङ्गिँदाखेरि, जस्तै यो फुटिङ छ भने यो फुटिङ बाङ्गिँदाखेरि यो डाइरेक्सनमा यसरी पनि बाङ्गिन्छ है, फुटिङ यो डाइरेक्सनमा पनि बाङ्गिन्छ। फुटिङ दुईवटा डाइरेक्सनमा बाङ्गिने भयो, जस्तै 2A slab जस्तै दुईवटा डाइरेक्सनमा आइसोलेटेड फुटिङ, कलमको लागि प्रोभाइड गरेको फुटिङ दुईवटा डाइरेक्सनमा बाङ्गिन सक्छ, बाङ्गिने गर्छ। त्यो भएको कारणले हामीले अब रेनफोर्समेन्ट पनि के गर्नु पर्यो, दुईवटा डाइरेक्सनमा राख्नु पर्यो। एउटा डाइरेक्सनको बेन्डिङ मोमेन्ट क्यारी गर्नलाई यसरी रेनफोर्समेन्ट राख्नु पर्यो। यो रेनफोर्समेन्टहरूले अब यो बेन्डिङ मोमेन्टलाई क्यारी गर्ने भयो, यो डाइरेक्सनको बेन्डिङ मोमेन्टलाई। त्यसै गरी अर्को रेनफोर्समेन्ट यसरी राख्नुपर्ने भयो, यो रेनफोर्समेन्टले के गर्ने भयो, यो डाइरेक्सनको बेन्डिङ मोमेन्टलाई क्यारी गर्ने भयो। त्यही कारणले यहाँ रेनफोर्समेन्ट हामीले के गर्छौँ, दुईवटै डाइरेक्सनमा प्रोभाइड गरेको देखाउँछौँ। तलपट्टि राख्छौँ जाली जस्तो बनाएर, तलपट्टि टेन्सन आउने भएर तलपट्टि यसरी रेनफोर्समेन्ट राख्छौँ। अब हामीले डिजाइन गर्दाखेरि के गर्नु पर्यो, यो रेनफोर्समेन्टको एमाउन्ट कति राखिन्छ त्यो कुरा पनि पत्ता लगाउनु पर्यो। त्यसपछि अर्को काम के गरिन्छ भन्दाखेरि यो कलममा भएका जति पनि रडहरू छन् सबै रडहरूलाई चाहिँ हामीले के गरिन्छ, तलसम्म एक्सटेन्ड गरेर यसरी ल्याएको हुन्छ, यसरी तलसम्म एक्सटेन्ड गरेको हुन्छ, यो रडहरूलाई यसरी एक्सटेन्ड गरेको हुन्छ। कति लेन्थमा एक्सटेन्ड गरेको हुन्छ त्यो कुरा हामीले अब यो लेन्थ कति हुनुपर्छ त्यो कुरा पछि हेरिहाल्छौँ। यसरी रेनफोर्समेन्टहरू प्रोभाइड गरेको हुन्छ। अब केही डाइमेन्सन्सहरू लेखिदिउँ या डाइमेन्सन्सहरूमा चाहिँ यसलाई चाहिँ हामीले के भनौँ भन्दाखेरि यो डेप्थलाई यसलाई चाहिँ क्यापिटल डी भनौँ। क्यापिटल डी भनेको ओभरअल डेप्थ अफ फुटिङ, फुटिङको ओभरअल थिकनेस भनेर भनौँ। र यसलाई चाहिँ स्मल डी भनिदिउँ। स्मल डी भनेको के भयो, इफेक्टिभ थिकनेस अफ फुटिङ माथिबाट रेनफोर्समेन्टको सेन्टरसम्म। र यसलाई चाहिँ के भनिदिउँ, एच भनिदिउँ। एच भनेको के भयो, हाम्रो अब ग्राउन्ड लेभलभन्दा फुटिङ कति तल राखिएको छ त्यसलाई चाहिँ एच, अथवा एचलाई चाहिँ के पनि भन्न सकिन्छ, डेप्थ अफ अथवा थिकनेस अफ ब्याकफिल पनि भन्न सकिन्छ, थिकनेस अफ ब्याकफिल भनेर भन्न सकिन्छ। अब यो त क्रस सेक्सन देखाइयो। अब माथि कलुममा लागिराखेका रोडहरू के छन्, एउटा चाहिँ पी भन्ने कम्प्रेसिभ फोर्स लागिरहेछ, अर्को के लागिरहेछ, बेन्डिङ मोमेन्ट याम भन्ने लागिरहेछ। कलुममा अहिले चाहिँ के छ, फेरि एउटा डाइरेक्सनमा मात्र बेन्डिङ लागिराखेको छ भन्ने भयो। अब यसको प्लान बनाइदिउँ, क्रस सेक्सन त बनाइयो। र अहिले चाहिँ एउटा कुरा के विचार गर्नु भन्दाखेरि मैले चाहिँ अहिले यो फुटिङलाई चाहिँ युनिफर्म थिकनेस भएको बनाएको है, युनिफर्म डेप्थ भएको, तर यही फुटिङलाई चाहिँ हामीले अब एक्चुअल कन्स्ट्रक्सनमा राख्दाखेरि यसरी राख्न सकिन्छ, युनिफर्म डेप्थ नराखिकन यसरी राख्न सकिन्छ, यसरी ट्यापरिङ गरेर, यसरी ट्यापरिङ गरेर राख्यो भने यो चाहिँ के हुने भयो, हात्तीपाइले जस्तो देखिने भयो, त्यही भएर हात्तीपाइले भन्ने गरिन्छ। यसरी राख्नुको कारण के हो भन्दाखेरि अब केही होइन, क्यान्टिलिभरमा त हामीलाई के थाहा छ, क्यान्टिलिभरको बिममा, क्यान्टिलिभर बिममा के हुन्छ, क्यान्टिलिभर बिमहरूलाई जनरली ट्यापरिङ गरेको हुन्छ, त्यो कुरा त हामीलाई थाहा छ। क्यान्टिलिभर बिमहरूलाई किन ट्यापरिङ गरेको हुन्छ, क्यान्टिलिभर बिममा के हुन्छ, बेन्डिङ मोमेन्ट पनि सपोर्टमै म्याक्सिमम हुन्छ, सियर फोर्स पनि के हुन्छ, सपोर्टमै म्याक्सिमम हुन्छ। र जहाँ बेन्डिङ मोमेन्ट र सियर फोर्स म्याक्सिमम छ त्यहाँ डेप्थ अलि बढी चाहियो, जहाँ बेन्डिङ मोमेन्ट र सियर फोर्स कम छ त्यहाँ डेप्थ अलिकति कम राखे पनि भयो। अब यो फुटिङको पनि के हुन्छ, क्यान्टिलिभर बिमको जस्तै एक्सन गर्छ र क्यान्टिलिभर बिमको जस्तै एक्सन गर्ने भएको कारणले फ्री इन्डमा बेन्डिङ पनि जिरो, सियर पनि जिरो, त्यही भएर फ्री इन्डमा डेप्थ अलिक कम राखिन्छ र सपोर्टमा डेप्थ बढी राखिन्छ, यसरी राख्न सकिन्छ। तर अहिले चाहिँ सजिलोको लागि हामीले के गरौँ भन्दाखेरि अहिलेको लागि चाहिँ यो फुटिङको डेप्थ चाहिँ युनिफर्म राखेर डिजाइन गरौँ। युनिफर्म डेप्थ राख्यो भने हामीलाई सजिलो के भयो भन्दाखेरि फुटिङको वेटहरू ती कुराहरूमा सजिलो हुने भयो। अब फेरि एउटा कुरा चाहिँ डाउटमा के नबस्नु भन्दाखेरि चाहिँ हामीले चाहिँ युनिफर्म डेप्थ भएको फुटिङको डिजाइन गरियो, अब ट्यापरिङ भएको अथवा डेप्थ युनिफर्म नभएको फुटिङको डिजाइन गर्दाखेरि त ल धेरै फरक हुने हो, केही पनि फरक हुँदैन, सेम तरिकाले डिजाइन गर्न सकिन्छ। फरक केमा पर्छ, जस्ट फरक पर्ने भनेको फुटिङको वेटको कुरामा फरक पर्छ। त्यो पनि हामीले त्यसलाई चाहिँ वेटलाई चाहिँ भेराइङ डेप्थको सट्टा युनिफर्म डेप्थ अनुसार निकाले हुन्छ। त्यही भएर अहिले चाहिँ हामीले युनिफर्म डेप्थ भएको फुटिङको थिकनेस फुटिङको डिजाइन गऱ्यौँ भन्दैमा पछि गएर भेराइङ डेप्थको फुटिङको डिजाइन गर्दाखेरि अब फरक तरिकाले गर्ने हो भन्ने हुँदैन, सेम तरिकाले गरे हुन्छ, केही पनि चेन्ज हुँदैन। यो प्लान बनाइदिउँ। अब फुटिङ जनरली हामीले के गरिन्छ, रेक्टेङ्गुलर फुटिङ प्रोभाइड गर्न सकिन्छ। यहाँ रेक्टेङ्गुलर फुटिङको मैले प्लान बनाइदिएँ। र अहिले कलुमलाई के गरिरहेको छ, फुटिङको ठ्याक्क सेन्टरमै राखेको छ र सकेसम्म कलुमलाई फुटिङको सेन्टरमै राख्ने प्रयास गरिन्छ है। सेन्टरभन्दा अरू ठाउँमा यदि अब फिल्डको रिक्वायरमेन्ट चाहिँ कलुमलाई फुटिङको सेन्टरभन्दा अरू ठाउँमा राख्नुपर्ने रिक्वायरमेन्ट छ भने अनि बल्ल अरू ठाउँमा राख्ने, होइन त्यस्तो रिक्वायरमेन्ट छैन भने सबभन्दा बेस्ट भनेको सेन्टरमै राख्ने हुन्छ। र यदि सेन्टरमा राखिएन, सेन्टरभन्दा अरू ठाउँमा राखियो भने फुटिङमा चाहिँ के हुन्छ, थप additional amount of bending moment develop हुन सक्छ। कलुममा के छ, 8वटा रेन्फोर्समेन्ट छ, 8वटा रेन्फोर्समेन्ट यसरी देखाउन सकियो। र डाइमेन्सन के गरिदिउँ, यसलाई चाहिँ एल भनिदिउँ फुटिङको डाइमेन्सन, यसलाई चाहिँ के भनिदिउँ, बी भनिदिउँ, एल र बी। र रेन्फोर्समेन्टहरू अब यो त डिजाइन गर्न बाँकी छ, डिजाइन गरिसकेपछि हामीले कति मात्रामा राख्ने भन्ने कुरा थाहा हुन्छ, तर कसरी राख्ने भन्ने कुरा अहिले देखाइदिइराख्यो भने हामीलाई अलिकति डिजाइन गर्नको लागि अलिकति क्लियर आइडियाहरू हुन्छ। के एमाउन्ट अफ रेन्फोर्समेन्ट यसरी राख्छौँ। अब यसलाई मैले पुरै नम्बर देखाएँ, अब पुरै नम्बर देखाइकन स्ल्याबमा जस्तो 3-4वटा देखाएर अनि त्यसपछि आएर डबल एरो हेड युज गरे भए पनि हुन्थ्यो।
यहाँ नम्बर चाहिँ फेरि एउटा कुरा के भएन भन्दाखेरि अब एक्चुअल नम्बर जति हुन्छ ठ्याक्क काउन्ट गरेर ठ्याक्क पुग्ने गरी नम्बर मैले यहाँ देखाएको छैन है, रिप्रेजेन्टेटिभको रूपमा मात्र नम्बर देखाएको, यसरी रेन्फोर्समेन्ट राखेको हुन्छ फुटिङमा। अब यो रडहरू कति मात्रामा राख्ने, फुटिङको साइजहरू, एलको भ्यालु, बीको भ्यालु, डीको भ्यालु, ती कुराहरू कति राख्ने भन्ने कुरा त्यही डिजाइन गर्नु पर्यो अहिले हामीले। यो तरिकाले भयो है। एलको भ्यालु यसलाई बी भनिदिउँ, बी भनेको फुटिङको डाइमेन्सन एल र बी। अब सोलुसनमा जाउँ। सोलुसनमा स्टेप वानमा गिभन कुराहरू लेखौँ। गिभन कुराहरूमा पहिला चाहिँ size of column, कलमको साइजलाई रेक्टेङ्गुलर कलम छ भने हामीले डिएक्स र डिवाई भन्ने गरिन्छ। डिएक्स भनेको ठुलो डाइमेन्सन 400 mm र डिवाई भनेको सानो डाइमेन्सन 300 mm। र अब यो बेन्डिङ मोमेन्ट जुन लगाइरहेछ कलममा, त्यो बेन्डिङ मोमेन्ट अहिले के मानौँ भन्दाखेरि यसरी लगाइरहेछ भनेर मानौँ यो एक्सिसमा। एक्सिसलाई के डिफाइन गरिदिउँ, यसलाई चाहिँ एक्स एक्सिस भनिदिउँ फर इक्जाम्पल, यसलाई चाहिँ why axis भनिदिउँ। भने चाहिँ अहिले बेन्डिङ मोमेन्ट एक्स एक्सिसमा लगाइरहेछ, एमएक्स लगाइरहेछ भन्ने भयो। र डिएक्स र डिवाई कसरी डिफाइन गरौँ भन्दाखेरि यो डाइमेन्सनलाई यसलाई चाहिँ डिएक्स भनिदिउँ। अब यहाँ फेरि धेरै कुरा भएन अलिकति, यसलाई चाहिँ डिएक्स भनिदिउँ, यसलाई चाहिँ डिवाई भनिदिउँ। पछि गएर पनि हामीले डिएक्स र डिवाई अरू फिगरहरूमा पनि देखाउँला। त्यसपछि आएर फुटिङको क्रस सेक्सनल डाइमेन्सन भयो र फुटिङमा लागेका सर्भिस लोड, सरी कलममा लागेका service load, service loads acting on column.
Anand sir, good morning.
Good morning.
Sir, एकैछिन 2 मिनट लिन्छु है।
ए हुन्छ,
तर्जुमा,
हजुर सर।
त्यहाँ आज तपाईँहरूको ब्रेकपछि कुन क्लास छ?
आज ब्रेक पछि छैन सर, ब्रेक पछि खाली हो हाम्रो। आज फर्स्ट र सेकेन्ड पिरियड मात्रै हो।
ए ल, त्यसो भए तपाईँहरूको आज चाहिँ हामीले कलेजले एउटा अर्गनाइज गरेछ कि त्यो खोपको लागि, अनि तपाईँहरूले चाहिँ
खोपको लागि हजुर सर।
11 बजेसम्म चाहिँ कलेज भेन्यूमा आइपुग्नु होला। अनि त्यसमा त्योसँग चाहिँ तपाईँको एडमिट कार्ड छ नि, एक्जामको एडमिट कार्ड पहिलाको अस्ति एक्जाम दिएको हो, त्यो एडमिट कार्ड लिएर आउनु होला है सबैजना कलेजमा।
हजुर सर। हजुर सर। हजुर।
अनि एउटा नागरिकता पनि लिएर आउनु होला है, सिटिजनसिप।
हस् सर, हस् सर।
अनि एउटा म फर्म पनि तपाईँलाई पठाइदिन्छु, त्यसमा सबैजना फिलअप गर्नु होला है एकछिनमा है।
हुन्छ सर।
ल ल ल, thank you Anand sir, continue गर्नु।
form चाहिँ टिममै पठाइदिनुहुन्छ कि?
टिममै पठाइदिन्छु।
ए हस् सर।
हस् हस्।
ल हस्, thank you sir है, thank you sir.
क्वेसनमा दिएको लोड हाम्रो के छ, सर्भिस लोड छ। अब सर्भिस लोडलाई डिजाइन लोडमा कन्भर्ट गर्नु पऱ्यो। सिम्बल त थाहा छ, डिजाइन लोडलाई हामीले पियु एमयु, अहिले चाहिँ बेन्डिङ मोमेन्टलाई एबाउट एक्स एक्सिस भनेर एमयुएक्स भनेर भने है। अब पियु भनेको 1.5 टाइम्स पी भयो र एमयुएक्स भनेको 1.55 टाइम्स एमयु भयो, एमएक्स भयो। यो त निकाल्न सकिहालिन्छ। त्यसपछि आएर हामीलाई अर्को कुरामा सोइलको प्रोपर्टीहरूको बारेमा केही कुरा दिएको छ। सोइलको प्रोपर्टीमा के भनेको छ भन्दाखेरि unit weight of soil gamma S भनिदियो, 18 kilo newton per meter cube भनेको छ। त्यसपछि आएर internal friction angle phi equal to के भनेको छ, 30 डिग्री।
त्यसपछि आएर एलाउबेल, ग्रस एलाउबेल है, gross allowable bearing capacity, bearing capacity यसलाई चाहिँ के भनौँ, QAG भनौँ है। ए भनेको एलाउबेल, जी भनेको gross, gross allowable bearing capacity 200 kilonewton per meter square दिएको छ। अब यति इन्फर्मेसन दियो। अब हामीले चाहिँ के गर्नु पर्यो, अब एच जुन डेप्थ अफ ब्याकफिल छ, अब यो डेप्थ अफ ब्याकफिल हामीलाई के को लागि चाहिने भयो भन्दाखेरि ब्याकफिलको वेट कति हुन्छ त्यो कुरा क्यालकुलेट गर्नलाई चाहिने भयो। अब अहिले क्वेसनमा डेप्थ अफ ब्याकफिल केही पनि दिएको छैन। डेप्थ अफ ब्याकफिल नदिएको बेला चाहिँ हामीले एउटा के गर्न सकिन्छ भन्दाखेरि अब एचको भ्यालु जुन डेप्थ अफ ब्याकफिल लेखाएको छ त्यो एचको भ्यालु चाहिँ यो फर्मुलाबाट हामीले इस्टिमेट गर्न सकिन्छ। यो फर्मुला तपाईँहरूले फाउन्डेसनमा पनि कतै पढ्नु भएको छ। यो भनेको कोहेजनलेस सोइल, अब कोहेजिभ कोहेजनलेस सोइलहरूको बारेमा त थाहा छ। कोहेजनलेस सोइलको केसमा चाहिँ अब फुटिङ चाहिँ कति डेप्थमा राख्दा उपयुक्त हुन्छ भन्ने एउटा इम्पेरिकल इक्वेसन हो। यो इक्वेसनबाट हामीले एचको भ्यालु निकाल्न सकिन्छ। अब साइन फाइ थाहा छ, गामा एजी थाहा छ, गामा एस थाहा छ, यसको भ्यालु निकाल्नुहोस् त कति आउँछ, मिटरको टर्ममा निकाल्नुहोस्। अब एचको भ्यालु यदि क्वेसनमै दिएको छ भने ठिक छ, र सधैँ एचको भ्यालु चाहिँ निकाल्नै पर्छ भन्ने छैन। जस्तै फर इक्जाम्पल क्वेसनमा चाहिँ अहिले हामीलाई चाहिँ फाइको भ्यालु र गामा एस दुइटै दिएन, सोइलको युनिट वेट पनि दिएको छैन, फ्रिक्सन एङ्गल पनि दिएको छैन भने एचको भ्यालु ननिकाल्ने, त्यसलाई युज नगर्ने पनि हुनसक्छ अथवा युज नगर्नुपर्ने हुनसक्छ। अब एचको भ्यालु चाहिने नचाहिने डिपेन्डिङ अपन अब हाम्रो फर्दर अगाडिकोमा चाहिँ थाहा पाइहाल्छौँ कति एचको भ्यालु कुन केसमा चाहिन्छ कुन केसमा चाहिँदैन भन्ने कुरा।
1.23 sir.
1.23 आयो। अब गिभन कुराहरू लेखिसकेपछि अब पहिलो काम चाहिँ के गरौँ, फुटिङको प्लान डाइमेन्सन निकालौँ, भनेपछि क्यापिटल एल र क्यापिटल बीको प्लान डाइमेन्सन निकालौँ। अब यहाँ चाहिँ हामीले के गर्छौँ, let us provide rectangular footing having plan dimension, let us provide rectangular footing having plan dimension L by B as shown in figure. अब L by B हामीले माथि फिगरमा देखाए जस्तै। अब हामीसित एउटा अप्सन के छ भन्दाखेरि स्क्वायर फुटिङ राख्ने, स्क्वायर फुटिङ राख्ने L equal to के हुन्छ, B हुन्छ, अथवा हामीले चाहिँ स्क्वायर फुटिङ नराखिकन रेक्टेङ्गुलर फुटिङ पनि राख्न सक्छौँ। यो कुरा चाहिँ अहिले नै फिक्स गरिहालौँ। अब let us provide, यो कुरा चाहिँ डिजाइनरको र त्यहाँ फिल्डको रिक्वायरमेन्टमा भर पर्ने भयो। अब जेनरली चाहिँ बढी जसो डिजाइनरमै भर पर्छ। Let us provide L equal to, अब एलको भ्यालु अलिक ठुलो, बीको भ्यालु अलिक सानो राखौँ। अब के अनुसार राखौँ भन्दाखेरि L equal to 1.2 times B राखिदिउँ ल, L equal to 1.2 times B भनेर राखौँ। अब यो L equal to 1.2 times B राख्नै पर्छ भन्ने छैन है। अब जेनरली कतिले के गर्छन् भन्दाखेरि एल र बीको भ्यालु रेसियो निकाल्दाखेरि L by B equal to कलमको size dx by dy भनेर पनि कतिले लिने गर्छन्। अब यही लिनुपर्छ भन्ने छैन। कतिले चाहिँ कलम रेक्टेङ्गुलर भए पनि फुटिङ चाहिँ स्क्वायरै प्रोभाइड गरिदियो भनेर L equal to B provide गर्ने गर्छन्। अब एल र बीको चाहिँ रेसियो कति राख्ने भन्ने कुरा चाहिँ अब यो चाहिँ डिजाइनरको चोइसमा भर, तपाईँहरूको आफ्नो चोइसमा भर पर्ने कुरा भयो। अब सजिलो चाहिँ हामीलाई के हुन्छ, यदि स्क्वायर फुटिङ भयो भने डिजाइन गर्नलाई चाहिँ अलिकति के हुने भयो, सजिलो हुने भयो। अब मैले पछि गएर तपाईँहरूलाई यो प्रब्लमको इन्डमा चाहिँ केही थप क्वेसनहरू तपाईँहरूलाई लेखाइदिन्छु आफूले ट्राई गर्नलाई, र ती क्वेसनहरू गर्दाखेरि तपाईँहरूले चाहिँ स्क्वायर मानेर गरे पनि भयो, रेक्टेङ्गुलर माने पनि गर्नु भए पनि भयो। र त्यति बेला चाहिँ तपाईँहरूले अब थाहा पाइहाल्नुहुन्छ कि स्क्वायर मानेर गर्दाखेरि के फाइदा हुँदो रहेछ, रेक्टेङ्गुलर मान्दाखेरि के चाहिँ अलिकति बढी कम्प्लिकेसन्सहरू आउँदो रहेछ, त्यो कुरा थाहा पाइहाल्नुहुन्छ। त्यसपछि अर्को लाइनमा लेखौँ, plan dimension of footing, plan dimension of footing should be, plan dimension of footing should be sufficient enough, plan dimension of footing should be sufficient enough to safely transfer loads from footing to soil. अब फुटिङबाट तलपट्टि भएको सोइलमा लोड ट्रान्सफर गर्नु पर्यो। अब फुटिङबाट सोइलमा लोड ट्रान्सफर गर्ने बेला चाहिँ अब धेरै बढी प्रेसर डेभलप भयो भने त्यसको कारणले सोइलमा के हुनसक्छ, बढी सेटलमेन्ट हुनसक्छ अथवा सोइल फेलियर हुनसक्छ। त्यही भएर फुटिङबाट सोइलमा लोड ट्रान्सफर हुँदाखेरि सोइलमा धेरै बढी प्रेसर डेभलप हुनु भएन। त्यो कुरालाई मध्यनजर गरेर हामीले चाहिँ के गर्छौँ, यहाँ प्लान डाइमेन्सन हामीले पत्ता लगाउने प्रयास गर्छौँ। अब अर्को एउटा कुरा चाहिँ यहाँ के हामीले बुझिराखौँ भन्दाखेरि, जस्तै एकछिन यता मैले एकचोटि देखाउन खोजेँ, अब फुटिङमा लाग्ने लोड्सहरूमा है, अब फुटिङमा लाग्ने लोड्सहरूमा चाहिँ यो चाहिँ यतापट्टि लेखिदिएँ, loads acting on footing, acting on footing. फुटिङमा लाग्ने लोड्सहरूमा एउटा के छ, loads from column, loads from column. यो चाहिँ अब मैले जस्ट अहिले एक्सप्लेन गर्नलाई भयो, पछि अब यो टर्महरू युज गर्छौँ, तर अहिले चाहिँ सुरुमा क्लियर भइराख्यो सजिलो हुन्छ। लोड्स फ्रम कलममा के हुन्छ, एउटा एक्जियल लोड पी हुन्छ, अर्को चाहिँ बेन्डिङ मोमेन्ट एम हुन्छ। अब यो लोडको कारणले प्रेसर सोइलमा डेभलप भएको प्रेसर इक्वल टु कति हुन्छ, force by P by A. Axial लोडको कारणले सोइलमा युनिफर्म प्रेसर डेभलप हुन्छ भनेर मान्छौँ। एक्जियल लोडको कारणले सोइलमा प्रेसर चाहिँ युनिफर्म डेभलप हुन्छ। युनिफर्म प्रेसर भनेको फुटिङको तलपट्टि जति पनि सोइल छ सोइलभरि युनिफर्म प्रेसर डेभलप हुने। बेन्डिङ मोमेन्टको कारणले प्रेसर के हुन्छ, युनिफर्म हुँदैन। बेन्डिङ मोमेन्टको कारणले डेभलप भएको प्रेसर भनेको एम बाई जेड हुन्छ र प्रेसर चाहिँ यस्तो खालको हुन्छ। बेन्डिङ मोमेन्टको कारणले डेभलप भएको प्रेसर एकातिर नेगेटिभ प्रेसर हुन्छ, अर्कोतिर पोजिटिभ प्रेसर हुन्छ। एकातिर फुटिङलाई अपलिफ्ट गर्न खोज्छ, अर्कोतिर फुटिङलाई थिच्न खोज्छ। अब कलमबाट आएको लोडहरूको कारण कुरा यस्तो भयो। त्यसपछि अर्को लोड के हुनसक्छ भन्दाखेरि self weight, self weight of footing. अब सेल्फ वेट अफ फुटिङको कारणले चाहिँ प्रेसर कस्तो आउँछ भन्दाखेरि, अब सेल्फ वेट अफ फुटिङ, अब फुटिङको आफ्नो वेट, फुटिङको वेट कहाँबाट पास हुन्छ, फुटिङको सिजीबाटै पास हुन्छ। फुटिङको वेट फेरि के हुन्छ, पोइन्ट लोडको रूपमा हुँदैन, युनिफर्मली डिस्ट्रिब्युटेड लोडको रूपमा हुन्छ। तर फुटिङको थिकनेस युनिफर्म छ भने फुटिङको वेट पनि के हुन्छ, युनिफर्मली डिस्ट्रिब्युटेड नै हुन्छ। र त्यसको कारणले यो चाहिँ के हुन्छ, युनिफर्मली डिस्ट्रिब्युटेड हुन्छ, डिस्ट्रिब्युटेड, र त्यसको कारणले आउने प्रेसर पनि के हुन्छ, युनिफर्म नै हुन्छ। यसको कारणले आउने प्रेसर भनेको अब वेट बाई एरिया गर्न सकिन्छ। त्यसपछि अर्को लोड लाग्ने भनेको के हो, ब्याकफिलको वेट, ब्याकफिलको वेट, ब्याकफिलको वेट पनि के हुन्छ, युनिफर्मली डिस्ट्रिब्युटेड नै हुन्छ, युनिफर्मली डिस्ट्रिब्युटेड नै हुन्छ। र यसको कारणले आउने प्रेसर पनि के हुन्छ, युनिफर्म प्रेसर नै आउँछ। किनभने ब्याकफिलको वेट पनि के हुन्छ, फुटिङको सिजीबाटै पास हुन्छ।
फुटिङभरि ब्याकफिलको थिकनेस त के छ, युनिफर्म छ नि त। फुटिङभरि ब्याकफिलको थिकनेस बराबर छ। यदि फुटिङभरि ब्याकफिलको थिकनेस बराबर छ भने ब्याकफिल युनिफर्मली लागेको हुन्छ र युनिफर्मली लागेको लोडको सिजी चाहिँ के हुन्छ, जुन एरियामा लोड लागिरहेको छ त्यो एरियाको सिजीबाटै पास हुन्छ। भनेपछि अहिले फुटिङको सिजीबाट पास हुने भयो। प्रेसर इक्वल टु के हुन्छ, ब्याकफिलको वेट डिभाइडेड बाई एरिया हुने भयो। यो कुरा चाहिँ एउटा अलि आइडिया हामीलाई भइराख्यो भने फुटिङमा लाग्ने लोडहरू यही छन् र त्यो लोडको कारणले कस्तो खालको प्रेसर डेभलप हुन्छ त्यो कुरा हामीले थाहा भयो भने अब फर्दर क्यालकुलेसन गर्न सजिलो हुन्छ। यो कतै अहिले नटिपे पनि हुन्छ है, यो जस्ट थाहा पाइराखौँ, पछि हामीले अब यहाँ युज नै आइहाल्छ, त्यति बेला चाहिँ अब यसको बारेमा क्लियर अन्डरस्ट्यान्डिङ भइहाल्छ। अब हामीले यहाँ के भन्यो, फुटिङको प्लान डाइमेन्सन यति सफिसियन्ट हुनु पर्यो कि फुटिङबाट सोइलमा लोड चाहिँ सेफली ट्रान्सफर हुनु पर्यो। अब फुटिङबाट सोइलमा लोड सेफली ट्रान्सफर हुनलाई के हुनु पर्यो भन्दाखेरि यहाँ चाहिँ एउटा कुरा maximum soil pressure due to service load, due to service loads, due to service load, यसलाई क्यू म्याक्स भनौँ, should not be greater than allowable bearing capacity, allowable bearing capacity, यो एउटा कुरा। त्यसपछि आएर minimum soil pressure due to service load, Q minimum भनौँ यसलाई, this value should not be less than 0। अब बेन्डिङ मोमेन्ट आएपछि के हुन्छ, अघि नै हेरिहाल्यौँ, बेन्डिङ मोमेन्टले अरू सबै लोडले चाहिँ फुटिङभरि युनिफर्म प्रेसर दिइराखेको छ, फुटिङभरि प्रेसर कम्प्रेसिभ प्रेसर नै दिइरहेछ सोइलमा, फुटिङबाट सोइलमा कम्प्रेसन प्रेसर नै आइरहेछ। तर बेन्डिङ मोमेन्टको कारणले के भइरहेछ, एकातिर कम्प्रेसिभ प्रेसर आइरहेछ, अर्कोतिर चाहिँ के आइरहेछ भन्दाखेरि नेगेटिभ अपलिफ्ट प्रेसर आइरहेछ। त्यही भएर बेन्डिङ मोमेन्टको कारणले एकातिर प्रेसर पोजिटिभ लाग्छ, अर्कोतिर नेगेटिभ लाग्छ। त्यो भएको कारणले चाहिँ सोइलमा डेभलप भएको प्रेसर सोइलभरि युनिफर्म नहुन सक्छ, एकातिर बढी हुनसक्छ, अर्कोतिर कम हुनसक्छ। त्यही भएर क्यू म्याक्स क्यू मिनिमम भन्यो, म्याक्स चाहिँ एलाउबलभन्दा बढी हुनु भएन, मिनिमम चाहिँ जिरोभन्दा कम हुनु भएन। अब यसलाई चाहिँ हामीले यसरी पनि बनाउन सकियो। अब ओभरअल लोडहरूको कारणले, अब बेन्डिङ मोमेन्ट, कम्प्रेसिभ फोर्स सबै लोडको कारणले चाहिँ फुटिङबाट सोइलमा डेभलप भएको प्रेसर यस्तो खालको जेनरल डेभलप हुन्छ। एकातिर अब बेन्डिङ मोमेन्ट आएको छ भने है, अब बेन्डिङ मोमेन्ट आएको छैन भनेपछि त प्रेसर के हुन्छ, युनिफर्म हुन्छ। यदि फुटिङमा बेन्डिङ मोमेन्ट लागिरहेको छैन भने प्रेसर युनिफर्म हुने भयो। यदि फुटिङमा बेन्डिङ मोमेन्ट लागिरहेको छ भने प्रेसर के हुन्छ, एकातिर प्रेसर कम हुन्छ, अर्कोतिर प्रेसर बढी हुन्छ, यस्तो खालको प्रेसर हुन्छ बेन्डिङको कारणले। र यतातिर प्रेसर बढी देखायौँ हामीले, यसलाई चाहिँ हामीले के भन्यौँ भन्दा क्यू म्याक्सिमम भन्यौँ, म्याक्सिमम प्रेसर। यसलाई चाहिँ क्यू मिनिमम भन्यौँ, मिनिमम प्रेसर। र कुन लोडको कारणले आएको, सर्भिस लोडको कारणले आएको। अब यहाँ एउटा फेरि तपाईँहरूलाई अब डाउट आउन सक्छ, आउनुपर्ने हो के कुरा भन्दाखेरि हामीले फुटिङको डिजाइन कुन मेथडबाट गरिराखेको, लिमिट स्टेट मेथडबाट गरिराखेको कि वर्किङ स्ट्रेस मेथडबाट गरेको? दुईटा मेथड छ डिजाइन गर्ने, लिमिट स्टेट मेथड र वर्किङ स्ट्रेस मेथड। अब हामीले चाहिँ के गरिरहेछौँ, जति पनि कुराहरूको डिजाइन हेरियो, बिमको डिजाइन हेरियो, स्ल्याबको डिजाइन हेरियो, स्टेयरकेसको डिजाइन हेरियो, कलमको डिजाइन हेरियो, अब फुटिङको डिजाइन हेर्दैछौँ, ती सबै डिजाइनहरू हामीले कुन मेथडबाट गरिराखेका छौँ, लिमिट स्टेट मेथडबाट गरिराखेका छौँ। अब लिमिट स्टेट मेथडमा प्रयोग गरिने लोड भनेको कुन हुन्छ, डिजाइन लोड हुन्छ। तर यहाँ चाहिँ फेरि प्रेसरहरू के को कारण निकालिरहेको छौँ, सर्भिस लोडको कारण निकालिरहेको छौँ। अब यस्तो गर्नुको कारण के भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ हामीले प्रेसर सर्भिस लोडले को कारण निकाल्नुको उद्देश्य के भन्दाखेरि एउटा कुरा, यो कुरा थाहा पाइराख्नु पर्यो, allowable bearing capacity यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि ultimate bearing Capacity divided by factor of safety हुन्छ। Allowable bearing capacity equal to ultimate bearing capacity divided by factor of safety हुने। अब यो कारणले चाहिँ फ्याक्टर अफ सेफ्टी पहिले नै एलाउबल बियरिङ क्यापेसिटीमा प्रयोग भइसकेको कारणले चाहिँ हामीले चाहिँ यहाँ चाहिँ के गर्छौँ भन्दाखेरि लोडमा फ्याक्टर अफ सेफ्टी थप प्रयोग नगरेको, त्यो कारणले चाहिँ हामीले यहाँ चाहिँ के गरिरहेछौँ, डिजाइन लोड युज नगरिकन सर्भिस लोड युज गरिरहेछौँ। त्यो कुरा चाहिँ ध्यान दिनु पर्यो। यो कुरा त थाहा होला तपाईँहरूलाई, कतै टिपिराख्नुहोस्। Allowable bearing capacity equal to ultimate bearing capacity divided by factor of safety भनेर भयो। अब सोइल प्रेसर निकाल्नु पर्यो। अब सोइल प्रेसर क्यु म्याक्स भनेको चाहिँ के हुने भयो भन्दाखेरि म्याक्सिमम सोइल प्रेसर भनेको soil pressure due to load from column, कलुमबाट आएको load P by A plus कलुमबाट आएको बेन्डिङ मोमेन्टले एम बाई जेड प्लस अब self weight of footing योबाट divided by ए, ए भनेको एरिया अफ फुटिङ, जेड भनेको section modulus of footing plus weight of backfill divided by A, जहाँ ए भनेको चाहिँ के हो, एरिया अफ फुटिङ हो। ए भनेको एरिया अफ फुटिङ र जेड भनेको चाहिँ सेक्सन मोडुलस। ए भनेको area of footing, area of footing भयो। अब एरिया अफ फुटिङ अहिले चाहिँ यसलाई के छ, एल इन्टु बी र जेड भनेको सेक्सन मोडुलस, सेक्सन मोडुलस। र सेक्सन मोडुलस फेरि कुन एक्सिसको एबाउटमा, जुन एक्सिसमा बेन्डिङ हुन्छ त्यो एक्सिसको एबाउटमा। बेन्डिङ मोमेन्ट कुन एक्सिसमा लगाइरहेको छ, एक्स एक्सिस, सेक्सन मोडुलस पनि एक्स एक्सिसको। Bending section modulus about X axis. अब section modulus about X axis कसको सेक्सन मोडुलस, अब फुटिङको र सोइलको जुन कन्ट्याक्ट एरिया छ, फुटिङ र सोइलको कन्ट्याक्ट एरिया के हुन्छ, यस्तो खालको कन्ट्याक्ट एरिया छ। यो एक्स एक्सिस हो, यो why axis हो, यो लेन्थलाई कति भनेको छौँ, एल भनेको छौँ, यो लेन्थलाई कति भनेको छौँ, बी भनेको छौँ। र अहिले बेन्डिङ के भइरहेछ, यसरी बेन्डिङ भइरहेछ, एक्स एक्सिसमा बेन्डिङ भइरहेछ। र रेक्टेङ्गुलर एरियाको सेक्सन मोडुलस के हुन्छ, जेड एक्स इक्वल टु कति हुने भयो, बिएल स्क्वायर बाई 6 र जेडवाई भनेको कति हुन्छ, एलबी स्क्वायर बाई 6। यदि बेन्डिङ मोमेन्ट why एक्सिसको एबाउटमा लाग्यो भए हामीले यहाँ के युज गर्थ्यौँ, जेडवाई युज गर्थ्यौँ है। अब जेड एक्स इक्वल टु त्यसो भए कति हुने भयो, बिएल स्क्वायर बाई 6। यो कुरा चाहिँ एउटा थाहा पाइराख्नु। कुन एरियाको सेक्सन मोडुलस लिइरहेको छौँ, फुटिङ र सोइलको कन्ट्याक्ट एरियाको हामीले सेक्सन मोडुलस लिइराखेको छौँ। अब यसै गरी क्यु मिनिमम इक्वल टु कति हुन्छ होला, क्यु मिनिमम भनेको चाहिँ P by A minus MX by ZX, या नेगेटिभ हुने भयो किनभने एकातिर बेन्डिङले पोजिटिभ प्रेसर दिन्छ, एकातिर नेगेटिभ प्रेसर दिन्छ, plus self weight of footing divided by area plus weight of backfill divided by area. अब ए भनेको एल इन्टु बी, जेडएक्स भनेको थाहा छ। अब यो सेल्फ वेट अफ फुटिङ र वेट अफ ब्याकफिल, अब यो त पीको भ्यालु थाहा छ, एमएक्सको भ्यालु थाहा छ, ए भनेको L into B, M ZX भनेको बिएल स्क्वायर बाई 6। अब हामीलाई चाहिँ सेल्फ वेट अफ फुटिङ यो त थाहा छैन। Self weight of footing निकाल्न हामीलाई के चाहिन्छ, फुटिङको डेप्थ चाहिन्छ।
सेल्फ वेट अफ फुटिङ निकाल्नलाई फुटिङको थिकनेस यो डीको भ्यालु चाहिन्छ। अनि डीको भ्यालु कति मोटो फुटिङ छ भन्ने कुरा थाहा भएपछि बल्ल फुटिङको वेट थाहा हुन्छ। भनेपछि डीको भ्यालु त थाहा छैन अहिले। त्यो भएको केसमा जति बेला self weight of footing exactly calculate गर्न मिल्दैन त्यति बेला चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि जेनरली यो 0.1 टाइम्स अथवा 1% अफ पी लिन सकिन्छ। पी अज्युम्ड। जति बेला हामीलाई चाहिँ थाहा छैन अब फुटिङको थिकनेस कति हुन्छ भन्ने कुरा, त्यति बेला सेल्फ वेट एक्ज्याक्टली क्यालकुलेट गर्न सकिएन र त्यस्तो केसमा चाहिँ फुटिङको सेल्फ वेट भनेको 0.1 टाइम्स अथवा 10% अफ हामीले चाहिँ कलमबाट आएको लोड लिन सकिन्छ। त्यसै गरी weight of backfill, ब्याकफिलको weight चाहिँ कति हुन्छ भन्दाखेरि अब ब्याकफिलको वेट त निकाल्न सजिलो छ। ब्याकफिलको वेट निकाल्न के गर्नु पर्यो? युनिट वेट अफ सोइल, सोइलको युनिट वेट थाहा छ अनि फुटिङभन्दा माथिपट्टि सोइलको भोल्युम, फुटिङभन्दा माथिपट्टि सोइलको भोल्युम के हुन्छ? यस्तो खालको सोइलको भोल्युम हुन्छ। फुटिङभन्दा माथि एल भयो, यो बी भयो र यो चाहिँ के भयो? एच भयो, डेप्थ अफ ब्याकफिल। भनेपछि भोल्युम के हुने भयो? L into B into H. अब एल र बीको भ्यालु त निकाल्नै छ। अब हामीसित के भयो? अब इक्वेसन हामीसित दुईवटा इक्वेसन छ। एउटा इक्वेसन चाहिँ के छ? माथिबाटै Q max should not be greater than QAG, यसलाई इक्वेसन 1 भनिदिउँ। र अर्को चाहिँ के छ? Q minimum should not be less than 0, यसलाई इक्वेसन 2 भनिदिउँ। अब त्यसपछि हामीले के मानेका छौँ? L equal to 1.2 times B भनेर मानेको छौँ। अब यो 1.2 नै लिनुपर्छ भन्ने छैन, अघि मैले भनिसकेँ 1 लिए पनि हुन्छ, 1.1 लिए पनि हुन्छ, 1.15 लिए पनि हुन्छ, 1.3 लिए पनि हुन्छ। आफ्नो अब डिजाइनरको आफ्नो अप्सन भयो त्यो चाहिँ। अब यसबाट from equation 1 solve गर्नुहोस्, त्यसबाट एलको value should not be less than कति आउँछ त्यो निकाल्नुहोस्। एलको भ्यालु निकाले पनि भयो, बीको भ्यालु निकाले पनि भयो। त्यसै गरी फ्रम इक्वेसन 2 इक्वेसनबाट पनि L should not be less than कति आउँछ र B should not be less than कति आउँछ त्यो निकाल्नुहोस्। र यो दुईटाको आधारमा हामीले के गर्छौँ? एल र बीको भ्यालु फिक्स गर्छौँ। Therefore providing L equal to यति मिटर, बी इक्वल टु यति मिटर हामीले प्रोभाइड गर्छौँ। यो क्यालकुलेट गरौँ, इक्वेसन 1 र 2 सल्भ गरौँ, यो निकालौँ, निकालेर आन्सर मेसेज गर्नुहोस्। एक मिनट है।
सल्भ गरौँ, एल र बीको भ्यालु निकालौँ। केही प्रश्नहरू केही कन्फ्युजन भने सोधिहाल्नुहोस् है।
तपाईँको अफिस चाहिँ कहिले तपाईँको
तपाईँको अफिस चाहिँ।
कति आइरहेछ बी र एलको भ्यालु? सल्भ गरौँ, निकालौँ है, केही प्रब्लम आयो भने भनौँ। फर्म भर्नतिर लाग्यो क्या हो?
सर कति कति आएको छ?
अब एलमा चाहिँ 2 मिटर अथवा 1 पोइन्ट समथिङ मिटर आउला पहिलो इक्वेसन वानबाट, इक्वेसन टूबाट चाहिँ अब त्यही 400-500 एमएमतिर। कति आइरहेको छ तपाईँको?
सर मेरो त सुरुको बी चाहिँ 2.18 मिटरमा आयो अनि 2.61 मिटर चाहिँ एल।
एल चाहिँ 2.61, 0.18।
हजुर। बी चाहिँ 2.18।
दोस्रोमा चाहिँ
0.339 मिटर।
बी कि एल?
सर बी चाहिँ बी।
0.339 र एल चाहिँ कति आयो?
एल चाहिँ 0.406।
0.406। अब दुइटै कन्डिसन सेटिस्फाई हुनु पऱ्यो। त्यही भएर प्रोभाइडिङ के गरौँ भन्दाखेरि अब एलको भ्यालु 2.7 मिटर राखिदिउँ र बीको भ्यालु कति हुने भयो त्यो अनुसार चाहिँ क्यालकुलेट गरेर राखौँ। अब 1.2ले डिभाइड गरेर 2.25 राखिदिउँ बीको भ्यालु। अरूको पनि लगभग यस्तै नै आएको होला त्यसो भए। भनेपछि हामीले एल र बीको भ्यालु यसरी फिक्स गरियो। अब त्यसपछि आएर फुटिङको थिकनेस, फुटिङको थिकनेस भनेको डीको भ्यालु जुन हामीले फिगरमा थिकनेस देखाएको छौँ त्यो निकाल्नु पर्यो। अब फुटिङको थिकनेस चाहिँ के को आधारमा निकालिन्छ भन्दाखेरि हामीलाई एउटा कुरा त के थाहा छ, अघि नै भनिहाल्यौँ, फुटिङमा सोइलको प्रेसरको कारणले र कलमबाट आएको लोडको कारणले यसरी बेन्ड हुन खोज्छ फुटिङ। यसरी बेन्ड हुन खोज्दाखेरि बेन्डिङ मोमेन्ट पनि आउँछ, सियर पनि आउँछ। अब फुटिङको थिकनेस के हुनु पर्यो भन्दाखेरि त्यो बेन्डिङ मोमेन्ट र सियर फोर्स धान्न सक्ने थिकनेस हुनु पर्यो। त्यो बेन्डिङ मोमेन्ट र सियर फोर्स फुटिङले सेफली धान्न सक्ने हुनु पर्यो। अब त्यसको लागि चाहिँ सफिसियन्ट थिकनेस चाहियो। अब यहाँ चाहिँ एउटा कुरा के गरिन्छ भन्दाखेरि अघि हामीले फुटिङको प्लान साइज लिँदाखेरि चाहिँ सर्भिस लोडहरूलाई प्रयोग गरेर प्लान साइजको क्यालकुलेसन गऱ्यौँ। यहाँ चाहिँ अब यसपछिको जति पनि क्यालकुलेसनहरू गरिन्छ त्यो क्यालकुलेसनहरू गर्दाखेरि हामीले चाहिँ के गर्छौँ, डिजाइन लोडलाई प्रयोग गरेर क्यालकुलेसनहरू गर्छौँ। पहिला एउटा कुरा अब किन भन्दाखेरि चाहिँ अघि हामीले एलाउबल बेरिङ क्यापेसिटीसित कम्पेयर गर्ने कुरा गरिरहेको थियौँ। अहिले चाहिँ हामीले के गरिरहेछौँ भन्दाखेरि अब एलाउबल बेरिङ क्यापेसिटीसँग कम्पेयरिङ छैन, अहिले चाहिँ सिम्पल हामीले अब जुन अनुसारले पहिला डिजाइन गर्थ्यौँ आर्ट्स के भन्छ कन्क्रिट सेक्सनहरूको त्यो अनुसारको डिजाइन गर्नु पऱ्यो। एल म्याक्स चाहिँ 2.625 अनि त्यसपछि एल मिनिमम चाहिँ 0.296, B minimum 0.296, L minimum ठिक छ। त्यही भएर अहिले डिजाइन लोड प्रयोग गर्छौँ र कलुममा चाहिँ सरी फुटिङमा चाहिँ कति बेन्डिङ मोमेन्ट कति सियर फोर्स आउँछ भन्ने कुरालाई चाहिँ क्यालकुलेट गर्नलाई हामीले अहिले चाहिँ फुटिङको सरी कलुमबाट आएको लोडलाई मात्र कन्सिडर गरिरहेछौँ। फुटिङको सेल्फ वेट र ब्याकफिलको सोइलको प्रेसरलाई कन्सिडर गरिँदैन भन्ने कुरा यहाँ भनेको छौँ। किन गरिँदैन भन्ने कुरा चाहिँ पहिला एकचोटि यो बुझिहालौँ, त्यसपछि हामीले यसमा चाहिँ फर्दर अगाडि क्यालकुलेसन गरौँला। जस्तै एउटा कुरा त हामीलाई के थाहा छ, जस्तै फर इक्जाम्पल यो बिम छ, यो बिममा चाहिँ माथिबाट युडिएल 5 किलो न्युटन पर मिटर लागिरहेछ, तलबाट युडिएल पनि के लागिरहेछ, 5 किलो न्युटन पर मिटर लागिरहेछ। भनेपछि यो दुइटाले एकअर्कालाई क्यान्सल आउट के गर्ने, यो अपवर्ड लागिरहेछ, यो डाउनवर्ड लागिरहेछ, एकअर्कालाई क्यान्सल आउट हुन्छ। Overall bending moment, overall shear force यो बिममा के हुन्छ, जिरो हुन्छ। हो यस्तै खालको कन्सेप्ट त्यहाँ आउँछ। के आउँछ भन्दाखेरि जस्तै यो फुटिङ भयो है, फुटिङमा लाग्ने सेल्फ वेटमा अहिले हेरौँ, फुटिङमा लाग्ने सेल्फ वेट यसरी युनिफर्मली लाग्छ र फुटिङको कारणले डेभलप भएको फुटिङको सेल्फ वेटको कारणले डेभलप भएको सोइलको प्रेसर पनि के आउँछ, युनिफर्मली आउँछ। जति वेट छ त्यही अनुसारको प्रेसर आउँछ। भनेपछि यो दुईटा बराबर हुन्छ, इक्वल एन्ड अपोजिट। फुटिङको वेट र फुटिङको वेटको कारणले आएको सोइलमा प्रेसर इक्वल्ली एन्ड अपोजिट हुन्छ, एकअर्काले क्यान्सल आउट गर्छ। त्यसै गरी ब्याकफिलको वेट र ब्याकफिलको वेटको कारणले आएको प्रेसर पनि के हुन्छ, इक्वल एन्ड अपोजिट हुन्छ, त्योहरूले एकअर्कालाई क्यान्सल आउट गर्ने हो। त्यही भएर फुटिङमा बेन्डिङ मोमेन्ट आउनको लागि चाहिँ अथवा बेन्डिङ मोमेन्ट आउनलाई चाहिँ कलुमको लोडले मात्र कन्ट्रिब्युट गर्ने हो। कलुमको लोडले कसरी कन्ट्रिब्युट गर्छ भन्दाखेरि कलुमको लोड चाहिँ अब यसरी आउँछ, पोइन्ट लोड आउने हो, पोइन्ट लोडको कारणले प्रेसर यसरी आउँछ। अब यसलाई त एउटा पोइन्ट लोड छ, अर्को चाहिँ यसरी युनिफर्मली डिस्ट्रिब्युटेड लोड छ, यसलाई ब्यालेन्स आउट गर्न मिल्दैन। बेन्डिङ मोमेन्ट यसरी लाग्छ, बेन्डिङ मोमेन्टको कारणले आएको प्रेसर यसरी आउँछ। अब यो बेन्डिङ मोमेन्ट र बेन्डिङ मोमेन्टको कारणले आएको प्रेसरलाई ब्यालेन्स आउट गर्न मिल्दैन, तर सेल्फ वेट र त्यसको कारणले आएको प्रेसरलाई ब्यालेन्स आउट गर्न मिल्छ, ब्याकफिल र त्यसको कारणले आएको प्रेसरलाई ब्यालेन्स आउट गर्न मिल्छ। त्यही भएर ब्याकफिल र सेल्फ वेटलाई हामीले यहाँ कन्सिडर गरिँदैन।
अब यसलाई चाहिँ अर्को तरिकाले के पनि बुझ्न सकिन्छ, तपाईँले जस्तै फर इक्जाम्पल एउटा केस के इमेजिन गर्नुहोस् भन्दा एउटा खाल्डो खन्नुभयो, खाल्डो खनेर खाल्डोमा चाहिँ एउटा स्ल्याब बनाइदिनु भयो, स्ल्याबमाथि केही पनि राखेको छैन अनि माटोले पुरिदिनु भयो त्यसलाई। अब यो स्ल्याबमा बेन्डिङ मोमेन्ट र सियर फोर्स आउँछ त? आउँदैन, स्ल्याब भाँगिँदैन। स्ल्याबमा त आफ्नो सेल्फ वेट, ब्याकफिलको वेट त लागि नै राखेको छ नि त, तर यसमा चाहिँ बेन्डिङ मोमेन्ट र सियर फोर्स अहिले डेभलप हुँदैन जबसम्म कलमको लोडहरू आएको छैन तबसम्म। त्यही भएर हामीले फुटिङमा बेन्डिङ मोमेन्ट र सियर फोर्स डेभलप गराउनलाई कलमबाट आएको लोड र त्यसको कारणले डेभलप भएको प्रेसरले मात्र कन्ट्रिब्युट गरिराखेको हुन्छ फुटिङको सेल्फ वेट र त्यसपछि आएर ब्याकफिलको वेटले कुनै पनि कन्सिडर गरेको, इफेक्ट गरेको हुँदैन। अब के के कारणले बेन्डिङ मोमेन्ट र सियर फोर्स निकाल्ने भन्दाखेरि त्यो कुरालाई यो फिगर बनाएर एकचोटि देखाइदिउँ। फेरि मैले माथिकै फिगर बनाइराखेको छु, यहाँ चाहिँ रेन्फोर्समेन्ट देखाउँदिनँ। यो थिकनेस डी छ, ओभरअल इफेक्टिभ स्मल डी छ, प्लान चाहिँ यस्तो खालको छ। यो चाहिँ बी भयो, यो चाहिँ एल भयो। र यहाँ चाहिँ मैले सोइलको प्रेसरको डायग्राम बनाएँ र अहिले के को कारण डेभलप भएको प्रेसरको डायग्राम बनाएँ भन्दाखेरि कलममा आएको डिजाइन लोड, डिजाइन लोड भनेपछि पियु र एमयु भनौँ, एमयुएक्स भनौँ। त्यसको कारणले आएको प्रेसर चाहिँ के भनौँ भन्दाखेरि यसलाई चाहिँ क्युयु म्याक्स भनौँ। अब डिजाइन लोडको कारणले आएको प्रेसर भनेर अहिले चाहिँ क्यु म्याक्स, अघि चाहिँ क्यु म्याक्स र क्यु मिनिमम भनिएको थियो, अहिले चाहिँ क्युयु म्याक्स र क्युयु मिनिमम भनौँ। क्युयु म्याक्स भनेको के भयो? Maximum soil pressure due to design loads from column, कलमबाट आएका डिजाइन लोडको कारणले डेभलप भएको म्याक्सिमम प्रेसर र यसको भ्यालु कति हुन्छ? PU by A plus MUX by ZX। त्यसपछि क्युयु मिनिमम भनेको चाहिँ के भयो भन्दाखेरि minimum soil pressure due to design loads from column, कलमबाट आएको डिजाइन लोड्सको कारणले डेभलप भएको मिनिमम प्रेसर र यो कति हुन्छ? PU by A minus MUX by ZX। जेडएक्सको value कति छ त्यो हामीलाई थाहा छ। जेडएक्स भनेको बिएल स्क्वायर बाई 6, यो भनेको एक्स एक्सिस मानेका छौँ, यसलाई अहिले एक्स एक्सिसमा बेन्डिङ भइरहेछ भनेर मानेको छौँ र यसलाई चाहिँ के मानेको छौँ? वाइ एक्सिस मानेको छौँ र अहिले के भइरहेछ? वाइ एक्सिसमा बेन्डिङ भइरहेको छ भनेर लिएको छ। अब ए भनेको त एल इन्टु बी भइहाल्यो र बिचमा यहाँ चाहिँ यसरी कलम छ, यसरी कलम छ। कलमको डाइमेन्सन कति छ? यो चाहिँ डिएक्स छ, यो चाहिँ के छ? डिवाई छ।
अब यो प्रेसरहरूको भ्यालु त निकाल्न सकिन्छ, यो क्यालकुलेट गर्नुहोस्। पियु पनि थाहा छ, एमयु पनि थाहा छ, ए अब थाहा भइहाल्यो, एलको भ्यालु थाहा भइसकेको छ, बीको भ्यालु थाहा भइसकेको छ, जेडएक्स पनि थाहा भइहाल्छ, एल र बीको भ्यालु थाहा भइसकेको छ। भनेपछि यसको भ्यालुहरू हामीले क्यालकुलेट गर्न सकिहालिन्छ। Kilo newton per meter square, यसको भ्यालु पनि किलो न्युटन पर मिटर स्क्वायरमा आइहाल्छ। अब हामीले चाहिँ के भनेको छौँ, फुटिङको थिकनेस फुटिङले क्यारी गर्नुपर्ने बेन्डिङ मोमेन्ट र सियर फोर्समा भर पर्छ भनेर भनेका छौँ। पहिला चाहिँ सियरको कुरा हेरौँ। पहिला चाहिँ के गरौँ भन्दाखेरि thickness of footing to carry shear force, shear force carry गर्नको लागि फुटिङको थिकनेस। अब यहाँ चाहिँ एउटा कुरा लेख्नु भन्दाखेरि के भन्दाखेरि in isolated footing two types of shear failure may occur, one way shear failure and two way, अथवा यसलाई पन्चिङ पनि भन्ने गरिन्छ, पन्चिङ सियर फेलियर। यो चाहिँ हाम्रो लागि नयाँ टर्म हो, वान वे सियर फेलियर र टु वे सियर फेलियर। यो one way slab two way slab भने जस्तो चाहिँ होइन है। वान वे सियर फेलियर र टु वे सियर फेलियर चाहिँ अब हामीले अहिले सियरको बारेमा त चेक त गरे हो माथि, हामीले अब स्ल्याबमा पनि सियरको चेक गऱ्यौँ, स्टेयर केसमा पनि सियरको चेक गऱ्यौँ, बिममा पनि सियरको चेक र डिजाइन गऱ्यौँ। अब बिममा त सियर क्यारी गर्नको लागि स्टिरप्सहरू राखिन्थ्यो, स्ल्याबमा स्टेयर केसमा स्टिरप्सहरू राखिन्थेन र फुटिङमा पनि तपाईँहरूले स्टिरपहरू राखेको त भेटाउनुहुन्न। फुटिङमा पनि स्ल्याबहरू जस्तै स्टिरप्सहरू राख्ने गरिँदैन। अब पहिला चाहिँ के गरौँ, वान वे सियर र टु वे सियर भनेको के हो त्यो कुरा क्लियर गरौँ, त्यसपछि त्यसको डिजाइनतिर अथवा त्यसको लागि कति थिकनेस चाहिन्छ त्यतातिर लागौँला। यो प्रेसरहरू कति आइरहेछ त्यो भनिदिनुहोस् त एकताल।
सर क्यु म्याक्स चाहिँ 230.45
230.45
अनि मिनिमम चाहिँ 164.6।
164.6 kilo newton per meter square यति प्रेसर आइरहेछ कलमबाट आएको लोडको कारणले। अब यो वान वे सियर र टु वे सियरको बारेमा एकछिन यतापट्टि हामीले एकचोटि हेरौँ। अब सियर फेलियरमा दुईटा खालको सियर फेलियर हुनसक्छ भनेर हामीले भन्यौँ। एउटा चाहिँ वान वे सियर फेलियर, अर्को चाहिँ two way shear failure. Two way shear फेलियरलाई हामीले के भन्छौँ, पन्चिङ सियर पनि भनेर भन्न सकिन्छ, पन्चिङ सियर। र अहिलेसम्म जति पनि सियरहरूको कुरा गऱ्यौँ सबै के भयो, वान वे सियरको कुरा गऱ्यौँ। अब सियर फेलियर हुने भनेको के हो? सियर फेलियर हुने भनेको जस्तै कुनै ठाउँमा सियर फेलियर भइरहेछ भने त्यहाँ चाहिँ जस्तै यो बिममा यो ठाउँमा सियर फेलियर भइरहेछ भन्नुको अर्थ यहाँ चाहिँ के हुने हो, त्यो ठाउँको भन्दा लेफ्टतिर र जस्ट राइटतिरको पोर्सन चाहिँ फरक फरक उल्टो डाइरेक्सनमा मुभ हुन खोज्छ। यो माथिपट्टि जान खोज्छ, यो तलपट्टि जान खोज्छ, फ्रिक्सन भए जस्तै। र यहाँ चाहिँ के हुन्छ, त्यो कारणले चाहिँ यसले धान्न नसकेर यो फुट्नुलाई चाहिँ हामीले के गर्छौँ, सियर फेलियर भन्छौँ। भनेपछि कुनै क्रस सेक्सनमा स्लाइड भएर फेल हुन खोज्छ सियर फेलियरमा। अब सियर फेलियर हुने भनेको के हो, के बुझ्नु पऱ्यो, कुनै पनि क्रस सेक्सनमा स्लाइड भएर यदि फेल हुन खोजिराखेको छ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ, सियर फेलियर भनेर भन्छौँ। स्लाइड भएर फेल हुन खोजिरहेको छ कुनै क्रस सेक्सनमा। वान वे सियरमा के हुन्छ भन्दाखेरि failure occurs through one cross section only, one cross section at a time.
एकचोटिमा एउटा क्रस सेक्सनमा मात्र फेलियर हुन खोज्यो भयो भने त्यसलाई चाहिँ वान वे सियर फेलियर भन्छौँ। टु वे सियर फेलियर भनेको के भन्दाखेरि failure occurs through two or more cross section अथवा सेक्सन एट अ टाइम। एकचोटिमा दुईटा अथवा दुईटाभन्दा बढी सेक्सनमा फेल भएर यदि फेलियर हुन खोज्यो भने त्यसलाई चाहिँ हामीले के भन्यो, टु वे सियर फेलियर भनेर भन्छौँ। अब इक्जाम्पलको रूपमा चाहिँ हामीले अब बिममा सियर फेलियर हुने चाहिँ के हुन्छ, वान वे सियर फेलियर हुन्छ। जस्तै फर इक्जाम्पल बिमको एउटा इक्जाम्पल लिएर हेरौँ। बिममा सधैँ के हुन्छ, वान वे सियर फेलियर मात्र हुन्छ। जस्तै यो कुनै बिम छ, बिमको कुनै एउटा क्रस सेक्सनमा, जस्तै बिमको कुनै ठाउँमा हामीले एउटा क्रस सेक्सन दियौँ, यो क्रस सेक्सनमा यदि यो ठाउँबाट सियर फेलियर भइरहेछ, यो पोर्सन माथिपट्टि जान खोजिरहेछ, यो पोर्सन तलपट्टि जान खोजिरहेछ भने यो चाहिँ वान वे सियर फेलियर भयो। बिममा त सधैँ वान वे सियर फेलियर मात्र हुन्छ। अब टु वे सियर फेलियर हुन सक्ने भनेको स्ल्याबमा टु वे पनि हुनसक्छ, वान वे पनि हुनसक्छ। अब हामीले योभन्दा अगाडि स्ल्याबको जुन डिजाइन गऱ्यौँ त्यो डिजाइन गर्दाखेरि स्ल्याबमा चाहिँ के गरेका थियौँ, वान वे सियर फेलियरको कुरा गरेका हो। त्यहाँ चाहिँ सियर मात्र भन्यौँ, त्यति बेला चाहिँ वान वे र टु वे भन्ने कुरा भनेका थिएनौँ र त्यो हाम्रो सियर चाहिँ के भयो, वान वे सियर हो। जस्तै कुनै स्ल्याबमा चाहिँ स्ल्याबको कुनै क्रस सेक्सनमा, जस्तै फर इक्जाम्पल यो क्रस सेक्सनमा, यो ठाउँको क्रस सेक्सनमा सियर फेलियर हुन खोज्यो, यो ठाउँको क्रस सेक्सनमा सियर फेलियर हुन खोज्यो भने यस्तो खालको वान वे सियर फेलियर। अब स्ल्याबमा त एक डाइरेक्सनमा मात्र होइन, अर्को डाइरेक्सनमा पनि सियर फेलियर हुन खोज्छ। जस्तै यही स्ल्याबमा यदि मानौ यो क्रस सेक्सनमा सियर फेलियर हुन खोज्यो अरे, यो क्रस सेक्सनमा सियर फेलियर हुन खोज्यो, अझ यो पनि के भयो, वान वे सियर फेलियर नै भयो, एउटा क्रस सेक्सनमा फेल भइरहेछ। यसरी यो ठाउँमा दुईटा त्यो क्रस सेक्सनभन्दा लेफ्ट र राइटमा अपोजिट अपोजिट डाइरेक्सनमा मुभ हुन खोजिरहेछ, त्यो वान वे सियर फेलियर भयो। अब टु वे सियर फेलियर अथवा पन्चिङ सियर फेलियर बिममा कहिले पनि हुँदैन। त्यो हुने भनेकै फ्ल्याट मेम्बर, स्ल्याब जस्तो मेम्बरमा, अब स्ल्याब, स्टेयरकेस, फुटिङ तिनीहरूमा हुन सक्ने भयो। फ्ल्याट मेम्बरमा कति बेला हुनसक्छ, यदि फ्ल्याट मेम्बरमा हाइली कन्सन्ट्रेटेड लोड लागेको छ। जस्तै यो खालको स्ल्याब छ, यो स्ल्याबमा बिचमा चाहिँ के छ, कलम छ, स्ल्याबमाथि कलम यसरी सपोर्ट गरेको छ, यहाँ यसरी कलम छ र त्यसपछि अब कलमबाट लोड लगाइरहेछ। अब कलमबाट लागेको लोडको कारणले यो स्ल्याबमा के हुन्छ भन्दाखेरि प्वाल बनाएर ठ्याक्क स्ल्याबमा चाहिँ कलमको सेपमा, जुन सेपको कलम छ त्यही सेप अनुसारको कलमभन्दा अलिक ठुलो साइजको यस्तो प्वाल बनाएर यो तरिकाले फेलियर हुन खोज्यो। यो तरिकाले फेलियर हुन खोज्दाखेरि के हुन्छ, यो ठ्याक्क यो जुन प्वाल बनाएको छ त यो बिचको सर्फेस चाहिँ तलपट्टि जान खोज्छ, साइड साइडका सर्फेसहरू माथिपट्टि आउन खोज्छ। यस्तो तरिकाले फेलियर भयो भने अब पन्चिङ सियर फेलियर कति बेला हुन सक्ने भयो, जति बेला कुनै पनि फ्ल्याट मेम्बर, अब फ्ल्याट मेम्बर भनेको अब स्ल्याब जसको चौडाइ बढी छ, थिकनेस कम छ त्यो मेम्बरमा, त्यसमा चाहिँ पोइन्ट लोड लाग्यो, हाइली कन्सन्ट्रेटेड पोइन्ट लोड, सानोतिनो पोइन्ट लोडले फेरि हुँदैन, एकदम हाइली कन्सन्ट्रेटेड पोइन्ट लोड चाहिन्छ। जस्तै कलमबाट आएका लोडहरू, त्यस्ता लोडहरू हाइली कन्सन्ट्रेटेड लोड भयो। हाइली कन्सन्ट्रेटेड लोडको कारणले चाहिँ स्ल्याबमा प्वाल बनाएर यदि फेलियर भइरहेछ भने त्यो चाहिँ पन्चिङ सियर फेलियर भयो। र त्यति बेला चाहिँ फेलियर हुँदाखेरि के हुनुपर्छ, अब यहाँ चाहिँ अघि एउटा मात्र क्रस सेक्सनमा फेल भइरहेको थियो, अहिले यो ठाउँमा एउटा यो क्रस सेक्सन भयो, अर्को यो क्रस सेक्सन भयो, दुईवटा फरक फरक छ, अर्को यो क्रस सेक्सन भयो, अर्को यो। अहिले चाहिँ यहाँ के भयो, चारवटा क्रस सेक्सनमा भएर भाँचिएर अनि त्यो चाहिँ के हुन्छ, स्ल्याब चाहिँ यो तरिकाले प्वाल पर्छ। र फेल भइसकेपछि कस्तो देखिन्छ, स्ल्याब चाहिँ यस्तो खालको प्वाल परेको देखिने भयो। फेल भइसकेपछि यो तरिकाको प्वाल परेको देखिने भयो। र त्यो प्वालको साइज के हुन्छ, कलमको साइजभन्दा अलिक ठुलो हुन्छ, कलमकै सेपमा हुन्छ तर कलमको साइजभन्दा चाहिँ अलिक ठुलो हुने भयो। अब यो फेरि अहिले त चारवटा सर्फेसमा फेल भएको देखिया छ, चारवटै सर्फेसमा फेल भएको हुनुपर्छ भन्ने चाहिँ छैन, चारवटा भन्दा फरक नम्बर अफ सर्फेसमा पनि फेल हुन सक्छ। जस्तै फर इक्जाम्पल कुनै एउटा कलम चाहिँ के छ भन्दाखेरि कुनामा छ, यस्तो यो ठाउँमा कलम छ, यो ठाउँमा कलम छ, यो ठाउँमा कलम भएपछि यहाँ पनि पन्चिङ सियर फेलियर हुनसक्छ। तर यहाँ पन्चिङ सियर फेलियर हुँदाखेरि चाहिँ अब चारवटा सर्फेसमा नभइकन यो दुईवटा सर्फेसमा पन्चिङ सियर फेलियर भएर फेल हुन सक्ने हो। यो दुईवटा सर्फेस, यो दुईवटा ठाउँमा भाँचियो भने यहाँ चाहिँ स्ल्याब भाँचियो, भाँचिसकेपछि स्ल्याबको सेप कस्तो हुन्छ, यो ठाउँमा यस्तो खालको सेप हुने भयो, भाँचिसकेपछि यस्तो खालको सेप हुने भयो यो ठाउँमा, र त्यसपछि यतापट्टिको यो क्रस सेक्सन, यसरी यो दुईवटा ठाउँमा चाहिँ फेल भएर यो स्ल्याब फेल हुनु पऱ्यो। त्यति बेला कतिवटा क्रस सेक्सनमा फेल हुनु पऱ्यो, दुईवटा। भनेपछि यदि दुईवटा अथवा दुईवटाभन्दा बढी नम्बर अफ क्रस सेक्सनमा फेल भएर सियर फेलियर हुँदैछ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ, पन्चिङ सियर फेलियर भन्छौँ। र अहिलेको हाम्रो केसमा त के छ, फुटिङ भनेको एउटा स्ल्याब जस्तै मेम्बर हो, त्यो फुटिङ छ, फुटिङमा चाहिँ के छ, कन्सन्ट्रेटेड लोड लागिरहेको छ, कलमबाट आएको लोड लागिरहेको छ र त्यो कलमबाट आएको लोडको कारणले चाहिँ त्यहाँ के हुने भयो, फेलियर हुन सक्ने हो। भयो, आजलाई यति गरौँ।
हस् सर।